साकेला नाचमा म आइरहेको छु। र यो चाहिँ ठ्याक्कै अहिले यो वडा नम्बर 10 को कार्यालय अगाडि, जसलाई चाहिँ हाम्रो यो देउराली चोक भन्छ यसलाई। नाच्न नजान्नेहरूले चाहिँ त्यतिकै ढोल झ्याम्टामा चाहिँ उफ्रेको मात्र देख्छौँ, तर हरेक हात हल्लाएकोदेखि लिएर खुट्टा हल्लाएकोदेखि सबै मिनिङ हुँदो रहेछ, मिनिङफुल।
होइन, यहाँ हजुर एकदम मिनिङ हुन्छ।
हजुर,
म किराँत राई या खलाई के पनि भन्न चाहन्छु भने अथवा जो जो नचाउने मान्छेहरू हुनुहुन्छ, यो यस्तो खालको सिली, यो उस्तो खालको सिली भनेर एउटा माइकिङबाट बुझाए।
हजुर, बुझान माइक बुझाउँदै। ल, म अहिले यहाँ धरान 10 वडा कार्यालय को कार्यालय अगाडि आइपुगेको छु र यहाँ चाहिँ हामी राई समुदाय किराँत याका आयोजनामा चाहिँ साकेला नृत्य भइरहेको छ र म यहाँका एकजना स्थानीय व्यक्ति तोला म यहाँ तपाईँलाई देखाउन चाहन्छु। ए त्यो चराले
हजुर,
ल भनेपछि बडो यो त मैले चाहिँ के हामीले त अब जस्तै हजुर ए ल यो खैनी माटो खाने पनि सिल्ली भयो।
यसलाई चाहिँ ककले सिली भन्छ। हजुर, यो भने विभिन्न अहिलेको पार्टी राजनीतिक दलहरू जो जो जुन जुन ठाउँबाट आउँछ त्यहाँनिर चाहिँ हाम्रो एउटा किराँतीहरू किराँत राई यायोक्खा भनेर भन्छन्।
ए ल,
अनि किराँतहरूको पनि भातृ पार्टीहरूको पनि भातृ सङ्गठन हुन्छ। अनि भातृ सङ्गठनबाट चाहिँ हाम्रो नेता आउँदैछ, तपाईँहरूको सिली ल्याउनु होला, तपाईँहरूको चाहिँ ऊ ल्याउनु होला भनेर चाहिँ एनी टाइम लगेको हुन्छ।
मैले तपाईँलाई अलिकति रोकेँ यहाँनिर।
हजुर हजुर
हामी त्यतापट्टि अहिले नजाउँ किनभने यो हाम्रो पर्व हो, एउटा संस्कृति हो होइन।
एकदम एकदम हजुर, हस् हस्, धन्यवाद,
तपाईँले यो होइन यो हजुर नमस्कार।
नमस्कार।
हजुर, यो तपाईँहरूको यो अहिले के भइरहेछ यसको बारेमा अलिकति बताइदिनुहोस् न। यो वडा नम्बर 10 कार्यालय अगाडि छ यो होइन?
हाम्रो यो अब किराँतीहरूको जुन एउटा साकेला नाच छ, त्यो साकेला नाचमा चाहिँ एउटा प्र्याक्टिस भइरहेको छ।
हजुर,
हामी किराँतीहरू त्यतिकै पनि प्राकृतिक पुजारीहरू भनेर हामीले भनिरहेका छौँ। अब हजुरले सुनिराख्नु भएको छ, बुझिराख्नु भएको छ। त्यही माथि चाहिँ हाम्रो यो बुद्ध जयन्ती भएको बेला, बुद्ध जयन्तीको जुन पूर्णे छ, बुद्ध जयन्ती पूर्णे, त्यहाँदेखि हाम्रो सुरुवात हुन्छ।
सुरुवात हुन्छ। हजुर,
त्यहाँनिर चाहिँ सुरुवात हुन्छ। अनि सुरुवात भइसकेपछि हामीहरू चाहिँ जुन जुन ठाउँमा, जुन जुन गाउँमा, जो जुन ठाउँमा साकेला पुज्छौँ, त्यो पुजिसकेपछि त्यहाँ सेउली गारेको हुन्छ। अनि भोलिपल्ट चाहिँ साकेला पुजेको दिन चाहिँ, दिनको भोलिपल्ट चाहिँ सेउली उखुलिन्छ। सेउली उखुलिसकेपछि हाम्रो कङ्कारा सिली भन्छ। कङ्कारा सिली भनेको यो जुन अहिले चाहिँ हाम्रो चाहिँ काँक्रा फर्सी रोप्ने भनेर एउटा चरा हुन्छ, त्यो चरा चरा गर्दै जान्छ, हो त्यसलाई चाहिँ कङ्करे सिली भन्छ। त्यो कङ्करे सिली मार्फत हामी मार्छौँ। मारिसकेपछि त्यो ठाउँमा चाहिँ हामी नाच्दैनौँ। ढोल झ्याम्टालाई चाहिँ हामीले विधिपूर्वक रूपले ठिक ठाउँमा हामीले सधैँ राख्ने ठाउँमा राखेका हुन्छौँ। तर अलिकति विधि र विडम्बना के छ?
सिल्लीहरूको बारेमा जस्तै नाच्दाखेरि हात हल्लाउने के के गर्ने एउटा इसारा मात्रै लाग्छ हामीलाई, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर, यसमा साह्रै राम्रो कुरो भन्नुभयो। म अलिकति हजुरले जुन कुरोले सोध्नु भएको थियो, जुन परिस्थितिले सोध्नु, यो चाडको बारेमा सोध्नु भएको थियो, त्यहाँदेखि अलिकति बाँकी यसमा क्षमा प्रार्थी छु।
हजुर हजुर हजुर, होइन त्यो केही फरक होइन, केही फरक पर्दैन त्यसको लागि।
र अर्को कुरो चाहिँ के हो भने हामी साकेला नाच्छौँ दुई तरिकाले, एउटा अनुकरणात्मक, एउटा क्रियाकलात्मक। क्रियाकलात्मक भनेको संसारमा जति पनि जीवजन्तुहरू छ, त्यो जीवजन्तुहरू कसरी नाच्छ, कसरी खेल्छ, कसरी खान्छ, कसरी हिँड्छ भनेर नाच्ने शैलीलाई अनुकरणात्मक भनिन्छ, त्यसरी गर्छ भनेर। अब त्यसमध्येमा क्रियाकलात्मक भनेको चाहिँ हामी मानव जातिमा जसरी कमाइ कसरी लगाइन्छ, कसरी खोरिया फारिन्छ, कसरी बिउ छरिन्छ, कसरी चाहिँ अन्न बाली उठाइन्छ, कसरी भरिन्छ, कसरी ढिकुटीमा लगाइन्छ, ती सबै कुराहरू आउँछ र भरे अन्तिममा कुटेरसम्म खाइन्छ। अब त्यति मात्रै खानु होइन, खानु र उ गर्नु मात्रै, अन्न बाली लाएर मात्रै होइन, तर अन्न बाली लगाइसकेपछि हामीले आफ्नो पुर्खाहरूलाई कसरी ढोग्नुपर्ने, अथवा आफूले चाहिँ मुख कसरी धुने, अनि केस कसरी कोर्ने, टिका कसरी लाउने, भारी कसरी बोक्ने, अनि कसरी होवा गर्ने भन्ने कुराहरू छ। अनि अलिकति त्यसैलाई चाहिँ अलिकति पछाडि फेरि हेर्नु पर्दाखेरि हामी जसरी चाहिँ यो खोइली मारेर खान्छौँ, खोइली मारेर खाएको सिलीहरू पनि छन्। जस्तो अहिले हजुर जस्तो मैले अब देखाइदिएँ, अब यसो अब यसरी हुन्छ होइन।
सबै भन्छ खाएको नाच। हजुर हजुर हजुर, सिल्ली हुन्छ। हजुर,
अब त्यसरी अब गर्दाखेरि अब पहिलाचोटि अब हामीले यसरी त्यसको तिनचोटि फेरि अब यसो यसो आयो होइन।
केस कोरेको श्रृङ्गारको लागि पनि। हजुर, बडो रमाइलो पो हुँदो रहेछ त होइन यो?
अनि पछाडि फेरि अब त्यसैलाई मैले अनि त्यसैलाई फेरि चाहिँ अब
हजुर, लु यो ऐना हेरेको लु।
यो ऐना हेरेको हजुर, अनि त्यसो सिँगार पटाएर अनि भरे फेरि यसरी ढोक्नु पर्ने
श्रृङ्गार प्रचार गरेको पनि सबै सिल्लीमै आउँछ। हजुर हजुर, हजुर हजुर, होइन, हजुर हजुर,
यसो हुन्छ। तर यो मैले अहिले हजुरलाई देखाइरहेको त एक ओरो मात्रै छ, तर यो दोहोरो प्रत्येक सिलीको दोहोरो हुन्छ,
ए क्वेसन एन्सर जस्तै। ए हजुर,
प्रत्येक सिलीको दोहोरो हुन्छ। अनि त्यसरी ढोकेपछि भरे हुँदैन, नाइ नाइ भनेर भन्ने कुरो हुन्छ, अनि सबै कुराहरू हुन्छ।
ए हजुर, दोहोरी दोहोरी गीत जस्तो।
अनि त्यसमा दोहोरो नाच हुन्छ, दोहोरो एक ओरो मात्रै छ, दोहोरो नाच हुन्छ हजुर, त्यस्तो हुन्छ।
ए हजुर, ए हजुर। अनि अर्को यो जस्तै खेतीपाती गरेको होइन, के बिउ अरू त्यस्तो पनि हुन्छ अरे नि होइन, कृषिको।
खेतीपाती लाउन अब यो बिउ छरेको, अनि भरे अब यसरी उगारो, यसरी उगारो, अनि भरे अब धानलाई यसरी नाचेको हुन्छ, यसरी रोपेको हुन्छ, अनि भरे यसरी काट्छ।
यो बिउ सारेको। हजुर, लो, हजुर हजुर, हजुर हजुर
यो एक ओरो मात्रै देखाइरहेको छु, अनि यसरी काटेको यसो गरेर अनि बोकेको हुन्छ, अनि लगेको हुन्छ, अनि यसरी ढाँटेको हुन्छ, अनि त्यसरी यसरी यसरी उठाएको हुन्छ, अनि उठाइसकेपछि यस्तो गरेर भकारीमा भरेको हुन्छ,
हजुर, झाँटेको। हजुर हजुर हजुर
यस्तो हुन्छ।
हजुर, भनेपछि कृषि खेती सम्बन्धी पनि यो सिल्लीले नि।
अनि भरे अनि त्यो ढिक्कीबाट र बिलको चाहिँ हुँदैन, तर छुकुमा कुटेको हुन्छ, अनि पचास पचास गरेर नाङ्लोमा निखनेको हुन्छ, अनि नाङ्लोमा निखनिसकेपछि अनि भात पकाएको हुन्छ, भात पकाएपछि चलाउँछ ओर्छ, अनि भरे बसेर खान्छ, अनि यसो गरेको चाहिँ सबै सिली हुन्छ।
हजुर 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 हजुर, हजुर,
यो मानव जीवनमा जे जे गरिन्छ
सिल्ली। हजुर, प्रकृति त्यसै त्यही भएर प्रकृतिको पूजा गरिएको होइन त।
हजुर, जे जे हुन्छ त्यो सबै सिलीबाट हुन्छ।
हजुर, प्रकृतिमा जे जे हुन्छ त्यो चाहिँ सिल्ली मार्फत चाहिँ बुझाइन्छ।
त्यसलाई हजुर हजुर, त्यो चाहिँ क्रियाकलापमा हामी मान्छेले गर्ने र गर्नेलाई चाहिँ क्रियाकलापमा हुन्छ।
हजुर, क्रियाकलापमा। हजुर हजुर
अब ङसीमासीले भनेर मैले अघि पनि भने यसरी, अनि यसरी यसो गर्दै यसो आयो, अनि यसो यसो गरौँ, यसो यसो गरौँ, अनि त्यो अब त अर्को एउटा एक खाले मकै पाकेर भन्छ नि, त्यो कक्कले मकै खान्छ, त्यसलाई चाहिँ भनिदिएदेखि अति राम्रो हुन्छ।
हजुर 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 हजुर, हजुर हजुर हजुर, बुझाउँदै नाच्न सिकाइयो भने झन् राम्रो हुन्छ, एकदम राम्रो है।
अब यो अब चापचासीले भन्छ यस्तो यो लास्ट स्टेपमा आएर जो कति स्टेपमा यसरी घुम्ने, कतिमा आउने, यो सबै हुन्छ।
हजुर, ए हजुर, होइन ल, अब दाइलाई एकदम धेरै धेरै धन्यवाद है, यति राखिदिनु भयो जानकारीको लागि। एकपटक तपाईँको आफ्नो फेरि परिचय दिनुहोस् न।
म रत्नमणि राई, धरान 10 निवासी है।
हजुर,
म किराँत राई चामलिङ खेरेसुङ्जा सेवा खेरेसुङ्जा हो। हजुर, किराँत राईहरू मध्येको खेरेसुङ्जा हो।
हस् हस् त, हस् हस् है, धेरै धेरै धन्यवाद है, तपाईँलाई एकदम जानकारी दिनुभयो है, हस् धन्यवाद।
हस्, धन्यवाद। हजुरले चाहिँ मलाई यो आफ्नो संस्कार संस्कृतिप्रति हजुरले चाहिँ आफ्नो मोबाइल मार्फत, आफ्नो मिडिया मार्फत, यो नेटवर्किङ मार्फत सञ्जाल गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् हस्, तपाईँलाई पनि।
र मलाई चिन्नुहुने, देश विदेशमा चिन्नुहुने अनि धरान नगरवासी दाजुभाइ दिदीबहिनीहरू अथवा किराँती दाजुभाइहरूलाई अथवा गैर किराँतीहरूलाई र मेरो सम्पूर्ण दाजुभाइहरूलाई मैले जति जति भने त्यो कुराहरूमा कति पनि कुनै कुराहरू चाहिँ पुग्न सकेन होला, तर म यो तयारीमा पनि थिएन, केही थिएन, म अचानक आइपुगेको बारेमा।
सबै कुरा त यहाँ एउटा छोटो समयमा त बताउन सकिँदैन, इतिहास बोकेको एउटा संस्कृति हो होइन।
हजुर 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 हस् हस्, धन्यवाद।
हस् त, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर हस्।
हस्, यसरी हेर्नुहोस् त, मैले यो वडा नम्बर 9 र 10 को यहाँ चाहिँ एउटा समिनाच गर्ने हाम्रो किराँत राई आखाका सुनसरी अध्यक्ष राजेन्द्र सर पनि को पनि यहाँ उपस्थित रहेको छ। ल हेर्नुहोस् यो साकेला नाच है, यो वडा नम्बर 9 र 10 को आयोजनामा चाहिँ यो अस्तिको दिनदेखि चाहिँ रेगुलर दैनिक रूपमा चाहिँ साँझमा चण्डी नाच भइरहेको छ। ल, वडा नम्बर 9 र 10 किराँत राई यायोक्खाले सञ्चालन गर्दै आएको यो साकेला नाच ठ्याक्कै यो धरान 10 को वडा कार्यालय अगाडि अवस्थित छ। यहाँ अगाडि यो धरान 10 को वडा कार्यालय तपाईँले देखिरहनु भएको छ। यसको अगाडिको यो खाली ठाउँमा चाहिँ यसरी यो नाच चलिरहेको छ। ल, वडा नम्बर 9 र 10 को यो सङ्गम बिन्दुमा रहेर चाहिँ किराँत राई यायोक्खा वडा नम्बर 9 र 10 को आयोजनामा चाहिँ यहाँ दैनिक जस्तो अस्ति बुद्ध जयन्तीको दिनदेखि यहाँ यो साकेला नाच्ने कार्यक्रम भइरहेको छ। र किराँत राई यायोक्खाका सुनसरी जिल्ला अध्यक्ष हाम्रो राजेन्द्र राई सर पनि बिचमा म देखिरहेको छु। ल, यहाँ ससाना नानीहरूदेखि लिएर युवा, ससाना नानीहरूदेखि लिएर युवा अनि वृद्धहरूले पनि यहाँनिर नाचमा नाच्नको लागि चाहिँ सघाइरहनु भएको छ। सायद यो कुनै कम्पिटिसनको लागि प्र्याक्टिस पनि हुन सक्छ। दैनिक रूपमा यो बेलुका लगभग 6:30-7 बजीदेखि यहाँ सुरु हुँदो रहेछ। ल हेर्नुहोस्, यति साना नानीहरूले पनि कति मजाले आफ्नो साकेला नृत्य प्रस्तुत गरिराख्नु भएको छ। हेर्नुहोस्, एकदम सिक्दै हुनुहुन्छ, हाम्रो सानो बाबुले पनि सिक्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ल सबै साना नानी बाबुहरूले पनि यहाँनिर आफ्नो संस्कृतिको सम्मान गर्दै संस्कृतिलाई चाहिँ जोगाउनको निम्ति जुनसुकै महानुभावहरूले पनि आफ्नो संस्कृतिलाई जोगाइराख्नुपर्छ। र यसरी साना नानीहरूले पनि सिक्दै गयो भने हाम्रो संस्कृति जोगिने हो। संस्कृति जोगिनु भनेको एउटा संस्कार जोगिनु हो। संस्कार जोगिँदा समाज जोगिन्छ, समाज जोगिँदा देश राष्ट्र जोगिन्छ। नत्र यस्ता हाम्रा संस्कृतिहरूलाई चाहिँ पलायन हुँदै गयो भने हाम्रो समाज पलायन हुन्छ, समाजसँगै राष्ट्र पनि पलायन हुन सक्छ। त्यस कारणले हामीले आफ्नो भाषा, संस्कृति, रीतिरिवाजहरूलाई चाहिँ जहिले पनि फलो गर्दै आउनुपर्छ। आफूभन्दा साना पुस्तालाई सिकाउनुपर्छ भने ठुलाबाट चाहिँ ज्ञानहरू लिनुपर्छ। यो कुरा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाले सधैँ नै सधैँ नै यस्ता कार्यक्रमहरू आयोजना गरेर हरेक चोक चोकमा चाहिँ साकेला नाच नाचिरहेको हुन्छ। र हाम्रो आरके सर पनि नाच्दै हुनुहुन्छ है। उहाँ चाहिँ आरके इलेक्ट्रिक सञ्चालन गर्नुहुन्छ। उहाँले पनि सिकाउँदै हुनुहुन्छ जस्तो छ सिल्ली। ल, यो प्रत्येक सिल्लीले चाहिँ एउटा अर्थ दिन्छ भन्ने मैले सुनेको छु। पहिले खेती गर्दै गरेको, कृषि कार्य गर्दै गरेको, धान रोप्दै गरेको अथवा मकै गोड्दै गरेको, कोदो रोप्दै गरेको, यस्ता हरेक सिल्लीको मिनिङ हुन्छ अरे। यो चाहिँ अब हामी जो कोहीलाई थाहा नहुन सक्छ, तर यहाँ स्पेसल विदहरूले यस्तो उल्लेख गर्नुहुन्छ। यसरी आफ्नो भाषा, धर्म, संस्कृतिहरूको उत्थानको लागि हामी सम्पूर्ण नेपाल वर्ण 36 जातको साझा फुलबारी हो र यहाँ सबै जात धर्म संस्कृतिका मान्छेहरू मिलेर बसेका छन् र यसरी हामीले आफ्नो संस्कृति बचाइरह्यौँ भने, जहिले पनि हाम्रो संस्कृति बचिरह्यो भने समाज बच्छ, समाज बच्यो भने देश बच्छ। यो कुरा चाहिँ हामी सम्पूर्णले मान्दै आएको चाडपर्वलाई चाहिँ फलो गर्नुपर्छ। ल यो वडा नम्बर धरान 10 वडा कार्यालय अगाडि यो नृत्य प्रस्तुत भइरहेको छ।